अगुवाईमा हामी सबैजनाले सहयोग गर्न हामी तयार छौँ।
तयार छौँ।
ताली बजाउनु त धरान उपमहानगरपालिका। यता सुन्नु है, भोलि तपाईँ बुढो हुनुहुन्छ, म बुढो हुन्छु है, यो दाँतहरू हुँदैन मेरो। अहिले कस्तो राम्रो छ नि होइन, अनुहार गाला कोत्रेको दाँत मिलेको छ, हाँस्दा सुहाउँछ भन्छ है। त्यो दाँतले गर्दा सुहाएको क्या, दाँत छैन भने सुहाउँदैन। यो दाँत सबै झरेर जान्छ मेरो, तपाईँको पनि जान्छ। त्यतिखेर थोते थोती भएर म माथिबाट हो कि भन्नु त, हो कि भन्नु न है। त्यतिखेरको दिन सम्झिनु न, कति मजा आउँछ होला, आनन्द हुन्छ होला है। याखा भवनमा भेटेको थियौँ होइन, थुप्रै दाजुभाइ हेर्नु त बहिनी तपाईँको दाँत पनि हेर्नु पाइरहेको छ होइन, लौरो टेक्दै टेक्दै म पनि आउँछु, तपाईँ पनि आउनुहुन्छ होइन। त्यस्तो चौतारा नबनाउने हामीले, कि बाटो मात्रै बनाइराख्ने, फ्याक्ट्री मात्रै खोलिरहेर हुन्छ त
बनाउने। हुँदैन।
है। त्यहाँ हामी कसरी सञ्चालन गर्छौँ भन्दा है, घर घरमा हाम्रो आमा बाउलाई लिन जान्छौँ, सबैलाई त एकैचोटि सकिँदैन होला होइन, सेगमेन्ट सेगमेन्टमा लिन जान्छौँ, माथि पुऱ्याइदिन्छ, दिनभरि त्यहाँ गफ गर्नुहुन्छ है, रमाइलो गर्नुहुन्छ, बेलुका फेरि गाडीमा लगेर घर बस्नुहुन्छ। यत्रो राम्रो सेवा विश्वभर तपाईँको चाहिँ सहयोग गर्न चाहनुहुनेले सहयोग गर्नुहुन्छ, म त्यो भन्छु। गफले मात्रै त्यो पार्क बन्दैन, पैसा पठाइदिएर पैसाले मात्रै बन्दैन, पाखुरा चाहिन्छ। त्यसले गर्दाखेरि त्यो पाखुरा चाहिँ स्वतन्त्र दिदीबहिनीसँग जत्रो पाखुरा जस्तो बलियो पाखुरा छ अरूसँग मेरो त्यस्तो देखिएन होइन। ताली बजाउनु पर्छ। यो समूह त्यो समूह हो जसले है कोकाको भिरमा पाइप तान्नेदेखि लिएर कोकाको भिरको त्यो पाइपलाई चाहिँ आगोदेखि बचाउनेदेखि लिएर हरेक खोलामा जाली लगाउनेदेखि लिएर हरेक पार्क बनाउनेदेखि लिएर हरेक खालका तपाईँको छैन बिरुवा रोप्नेदेखि लिएर गोड्नेदेखि सयपत्री फुल रोप्ने हरेक श्रममा तपाईँहरूको पाखुराले होइन ठुलो भूमिका खेलेको। यो पाखुराले अब फेरि एउटा पार्क धरान उपमहानगरपालिकालाई बनाएर दिन्छ कि दिँदैन? तयार हो हामी सबै? हो, खुसी लाग्यो। ल त्यसो भने यहाँ एउटा नाम लिस्ट आएको छ होइन, त्यसमा कुनै अब अब्जेक्सन्स राख्नुपर्ने कुरा केही पनि छैन है। अब यो कुनै लाभको पद यता त्यता भन्ने होइन, मैले अघि भनिहालेँ म एक्लैले गरेको होइन भने जस्तो भोलि यो दुई चारजना मान्छेले मात्रै गर्नु सक्छ। तपाईँहरू सबैजना लाग्नु मौरी जस्तो, के जस्तो भएर मौरी भन्ने चिज छ।
मौरी।
र हाम्रो के अरे विष्णु याखा दिदीलाई यता आइदिनको लागि पहिला यता आइदिनु। उहाँ हाम्रो विष्णु दिदी को अध्यक्षतामा बन्ने भन्ने छ र उहाँले नाम पनि यहाँ मलाई दिनुभएको छ, सल्लाह गरेर दिनुभएको होला हो। त्यो नामहरू म बोलाउँछु, तपाईँहरू पनि यसो आइदिनु ल। यता अब्जेक्सन्सहरू छ भने होइन, अब्जेक्सन त नहुनुपर्ने हो, छ भने भन्नु होला। उपाध्यक्षमा गायत्री लिम्बू भन्ने छ। कडा कडाइ रहेछ ढुङ्गा बोक्ने, विष्णु दिदी खतरा कडा हो, त्यस्तै ढुङ्गा बोक्ने टिम हो यो है। सचिवमा हाम्रो रिता राई भन्ने नाम आएको छ। रिता राई के अरे यो एउटा फर्मालिटी हो जस होइन, त्यहाँ यता यता उताबाट त्यस्तो। र सहसचिवमा तारा साङ्ख्याङमा राई भन्ने आएको छ। युनिफर्म बिना रहेछ आज तारा चाहिँ ल। र अर्को चाहिँ कोषाध्यक्षमा चाहिँ चन्द्रकला याखा भन्ने आएको छ। पाँचजना है। र उहाँहरू पाँचजनाको अगुवाईमा हामी सबैजनाले सहयोग गर्न हामी तयार छौँ।
तयार छौँ।
ताली बजाउनु त ल। हामी सबैजना हो होइन, सिनियर दिदीहरू सल्लाहकार भइहाल्नुभयो, अरू सबै हामी सदस्य, म पनि सदस्य नै हो त्यसमा।
है, त्यो छ। र पर्सि मङ्गलबारको दिन होइन 2082 साल भदौ महिनाको 3 गते, आहा लकी डे है, चाहिँ हामी 11 बजेको समयमा होइन माथि श्रम संस्कृति पार्कमा रहन्छौँ, उसको तल्लो भेगमा होइन, जहाँनिर चाहिँ त्यो हाम्रो सटरहरू छ त्यसको अघिल्लो भेगमा हामी चाहिँ नि त्यो सरसफाइ कार्यक्रमबाट हाम्रो सुरु हुन्छ। यहाँ सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत हेर्नुहुने अन्य दिदीबहिनी दाजु के अरेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र बसिदिनुहोस् तपाईँहरू आफ्नो है, आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। र मैले यहाँ नयाँ दिदीबहिनीलाई अगाडि ल्याउनुको कारण चाहिँ तपाईँ हाम्रो दिलु दिदी, दिलु सिस्टर उभिदिनु त अगाडि यता, उहाँ हाम्रो हाम्मा बहिनी र उता आसमा र को को हुनुहुन्छ त्यहाँ उतापट्टि नयाँ र उता के अरे तपाईँको नाम त के पो, सरी I'm sorry नाम बिर्सेँ, गङ्गा, र उतापट्टि हो यहाँहरू हुनुहुन्छ, यता पनि हुनुहुन्छ। उहाँहरू चाहिँ नयाँ नयाँ जस्तो देखिनु भएको छ, श्रमदानमा चाहिँ नयाँ होइन, यहाँ चाहिँ नयाँ जस्तो देखिनु भएको छ है। र हुन्छ, बसिदिनु होला। उहाँ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म है। र सधैँभरि तयारी के अरे राम्रो अवस्थामा बस्नु होला, तयारी अवस्थामा गैँती चलाउनु, धप्पल चलाउनु, बेल्चा चलाउनु भने जस्तो। र हाम्रो सङ्गम बहिनीलाई पनि स्वागत छ, यता आइदिनुहोस्, तपाईँ कुर्सी लिएर यता आइदिनुहोस्, आउनु न। She is also new member है, उहाँ पनि नयाँ मेम्बर हुनुहुन्छ है, बस्नु। र अब मैले सकेँ, मेरो कुरा सकेँ मैले है, मेरो कुरा मैले अब सकेँ, सकेर म त लाग्छु पनि, ध्यान दिउँ है। अब हाम्रो लास्टमा भन्नुपर्ने कुरा के छ भने यो समूह होइन, राम्रो बुझौँ ल, यो समूहमा हामी जहिले पनि दिदीहरूलाई रेस्पेक्ट गर्छौँ है, दिदी बहिनी नामै त्यही भएर राखेको, दिदीलाई रेस्पेक्ट गर्छौँ, बहिनीहरूलाई माया गर्छौँ, स्नेहको नजरले हेर्छौँ होइन। उमेरको हिसाबले होइन, जो दिदी हुनुहुन्छ उहाँलाई उमेरको हिसाबले जो बहिनी हो उसले रेस्पेक्ट गर्नुपर्छ, अनि उमेरको हिसाबले जेठीले होइन, दिदीले उमेरको हिसाबले बहिनीलाई माया गर्नुपर्छ, स्नेहको दृष्टिले हेर्नुपर्छ होइन। जहिले पनि तानातान गर्ने होइन, एकले अर्कालाई चाहिँ नि होइन जोड्ने समूह हो यो। त्यसले गर्दाखेरि भावनात्मक हिसाबले, वैचारिक हिसाबले तपाईँहरू होइन एकदमै बलियो तरिकाले जोडिनुपर्छ। मेरो सुझाव यहाँहरूलाई। अरू दिदीबहिनीहरूलाई पनि समेट्नु होला, नयाँ दिदीबहिनीहरूलाई विशेष गरी तपाईँहरूले ग्राहक दिनुपर्छ है। नयाँ दिदीबहिनीहरूले अपनत्वको महसुस हुनु पर्यो होइन, अपनत्वको महसुस हुनु जहिले पनि होइन। म यहाँहरूको समूह थोरैमा पनि 1000 जनाको भएको हेर्न चाहन्छु। 1000 कतिजना?
1000।
1001 जना थोरैमा त्यो समूह त्यसरी बन्नुपर्छ। 1001 जना हुनुभयो भने तपाईँहरूको त्यो पार्क पनि एकै दिनमा हुन्छ, एक दिनमा त बन्दैन होला, तर त्यो भलाइ सलाई गर्नुपर्छ है, छिटै बन्छ होला। र हामीले जसरी आज गठनको दिन यसरी उपस्थित भएका छौँ, श्रम गर्ने दिनहरूमा पनि तपाईँहरू उपस्थित हुनुहोला। तपाईँहरूले गरेको श्रमको हरेक हिसाब राखिनेछ। तपाईँले यति दिन गर्नुभयो भनेर हिसाबसहित तपाईँको चाहिँ त्यहाँ हाम्रो नामावली पनि पोस्ट हुन्छ। सबैको आर्थिक अवस्था उस्तै छैन, सबैको पारिवारिक अवस्था उस्तै छैन। त्यसले गर्दा कसैले दैनिक काम गर्न सक्नुहुन्छ होला, योगदान दिन सक्नुहुन्छ, कसैले हप्तामा एक दिन होइन, कसैले हप्तामा एक चोट, तर जसले जति सक्छ त्यति दिने हो होइन। सक्दै नसकेको दिनुपर्छ, जबरजस्ती मरिमरि भन्ने कुरा छैन। त्यसले गर्दाखेरि योगदान सबैले दिनुहोला होइन, सबैले दिएको योगदानको कदर गर्नुहोला है। हाम्रो सचिवज्यू कता जानुभयो? यो उसको सचिवज्यू, उहाँ त उसको दिदीबहिनी समूहको सबैजना तपाईँ एउटै त हो। उहाँले यो नै एउटा डेडलाइन पनि तोक्छौँ होइन। डेडलाइन नतोकिकन फेरि बनाएको बनाएकै बनाएको बनाएकै भएर पनि हुँदैन होइन। विकास भन्ने कुराको डेडलाइन पनि हुनुपर्छ। त्यति डेडलाइनमा चाहिँ हामी गरिसक्छौँ है भन्ने किसिमको पनि हुनुपर्छ है। त्यो खोला प्रोटेक्सनको कुरादेखि लिएर हरेक कुरा त्यो दाजुभाइ हामीले गरिहाल्छौँ, तपाईँहरूले त्यो इन्टरनल कुराहरू गर्नुपर्छ, त्यो चिज छ। र मैले यति भन्न चाहेँ। एनी क्वेसन्स दिदीबहिनीको तर्फबाट? पत्रकार साथीहरूको त्यो प्रश्नको उत्तर मैले नदिनु हुन्छ। र हाम्रो गोपालजीलाई मैले डिजाइनको जिम्मा दिएको छु, उहाँलाई पनि ताली बजाएर होइन यता आइदिनु यता उहाँको बारेमा मैले उहाँ आफैले पनि एकछिन परिचय दिनुहुन्छ होला होइन। उहाँ चाहिँ ब्रिटिस आर्मीमा इन्जिनियरिङ सेक्सनको सेवा लामो समय गरेर चाहिँ निवृत्त भएर पेन्सनमा आएर अहिले धरान उपमहानगरपालिकाको पार्कहरू होइन को डिजाइनमा विशेष गरी भूमिका खेल्नुहुने इन्जिनियर हुनुहुन्छ। उहाँको नाम चाहिँ गोपाल राई होइन, गोपाल राई। एसडिएस रक गार्डनको डिजाइन उहाँले गर्नुभएको होइन। गोर्खा चौतारीको डिजाइनमा पनि उहाँको ठुलो भूमिका छ। उहाँ राम्रो डिजाइनर हो भन्ने कुरामा कुनै डाउट छैन। बितेरी पुलदेखि लिएर हरेक कुरा उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो प्रोजेक्ट जुन छ, म त एउटा पोलिटिकल डिसिजन गर्ने मान्छे मात्रै हो। पोलिटिकल डिसिजन, राजनीतिक निर्णय भनेको चाहिँ के गर्ने र किन गर्ने भन्ने मात्रै मलाई चाहिँ थाहा हुनुपर्छ। मैले त्यो कसरी गर्ने, कता के इँटाको कुरा ढुङ्गाको कुरा गर्न थालेर हुँदैन, त्यो अल्मलिहाल्छ। त्यसले गर्दा मैले डिसिजन गर्ने भनेको के बनाउने र किन बनाउने होइन, what and why भन्ने मात्रै मैले चाहिँ निर्णय गर्नुपर्छ। र प्राविधिक टेक्निकल डिसिजन भनेको चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ प्राविधिकले गर्छ। र त्यो प्राविधिकको रूपमा मैले उहाँलाई यो जिम्मा दिएको छु। र उहाँ र म, हामी सबैजना होइन मिलेर चाहिँ त्यो कुराहरू बिस्तारै गर्दै जाउँ। र उहाँहरूले पुर्याउनु भएको होइन, ब्रिटिस आर्मीले पुर्याउनु भएको, ब्रिटिस आर्मी मात्रै नभएर फेरि इन्डियन आर्मीहरू पनि हो है, सिङ्गापुर पुलिसहरू पनि हो, नेपाल आर्मी, नेपाल पुलिसदेखि लिएर सबै भूतपूर्व जति पनि सैनिक समुदायले दिनुभएको। यहाँ तपाईँहरू पनि आधी उधी त तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि लाउरेकै होइन छोरा छोरी अथवा कोही केही होइन आफन्तजनहरू नै धेरै जस्तो हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले दिनुभएको योगदानको कदर गर्नैपर्छ धरान होइन, आर्थिकदेखि लिएर हरेक कुरा। र यो पार्कमा पनि मलाई लाग्छ होइन धेरै नै सहयोगहरू जुट्नेछ, किनभने the reason, the cause होइन, द उद्देश्य, the purpose भन्छ एकदमै राम्रो छ है। त्यसले गर्दाखेरि त्यसमा पनि हुने नै छ भन्ने लाग्छ। र हामी सधैँभरि अगाडि बढ्छौँ र पत्रकार साथीहरूलाई पनि हाम्रो अभियानलाई व्यापकता दिनका लागि सहयोग गर्दै आउनु भएको छ, सबैजनालाई धन्यवाद छ। मैले यिनै कुराहरू राख्न चाहेँ। अब केही प्रश्नहरू दिदीबहिनीहरूको छ भने, केही प्रश्नहरू छ छैन भने हाम्रो मिना सिंहम दिदीहरूले कुशलताको भूमिका खेल्नुपर्छ यसमा। मिना सिंहम दिदी उठिदिनु त। हो, हाम्रो दिदीलाई मैले परिचय गराउनुपर्छ अलिकति जस्तो लाग्छ कि पर्दैन? पर्दैन पनि होला। बस बस। उहाँले चाहिँ हाम्रो अभियानमा होइन, हाम्रो अभियानमा एउटा कोअर्डिनेसनको भूमिका खेलिराख्नु भएको छ। कलाकारहरूसँग विशेष गरी रिलेसनहरू बनाइदिनेदेखि लिएर म्युजिकल कन्सर्टहरू, सुम्निमा पार्ट वानको त्यो भव्य भव्य कन्सर्टहरू गरेको उहाँकै विशेष संयोजनमा हो होइन। उहाँ हाम्रो सौरभजीलाई पनि सम्झन चाहन्छु म यो अवसरमा। उहाँहरूले तपाईँको चाहिँ त्यो ठुल्ठुलो इभेन्टहरू के कन्सर्टहरू गर्नुहुन्छ, म्युजिकल कन्सर्टहरू होइन, साङ्गीतिक कार्यक्रमहरू, फन्ड रेज गर्नको लागि, पैसा भेला गर्नका लागि त्यस्ता कार्यक्रमहरू उहाँहरूले गरिदिनुहुन्छ। र अरू पनि थुप्रै कुराहरू अहिले बेसारको होइन मार्केटिङ गर्नेदेखि लिएर हरेक कुरामा हाम्रो दिदीले ठुलो भूमिका खेल्नु भएको छ। ताली बजाउनुपर्छ होला। र मैले अब अर्को एकजना व्यक्तिलाई मैले यहाँ चिनाउन चाहेँ त भन्न चाहिनँ, धन्यवाद दिन चाहेँ हाम्रो कमला दिदी, तपाईँ पनि उठिदिनु त प्लिज।
टोलीमा हुनुहुन्छ होइन, उहाँ समला बहिनी र चाहिँ नि हाम्रो शिव नाना होइन, अन्यायको विरोधी शिव नाना, तिनजना दिदीबहिनीहरूलाई सम्झन चाहन्छु। श्रमदान गरेर मात्रै हुँदैन, त्यत्रो हजारौँ सयौँ मान्छेलाई भात खुवाउनु भनेको is not a joke. त्यो ढुङ्गा बोक्नु बरु सजिलो हो है, ए नाच्यो घारी घारी हेऱ्यो पौडी खेल्यो, त्यसो भन्दा त्यो not that easy पनि होइन तर होइन, तर त्यो भात पकाउनु होइन, रुँदै रुँदै प्याज काटिराखेको देख्छु होइन, प्याज क्या प्याजले त रुवाउँछ नि होइन, गर्दै प्याजहरू काटेर खोर्सानीहरू काटेर त्यत्रो तपाईँको टन्टलापुर घाममा होइन आगोको छेउमा बसेर भात पकाएर खुवाउने दिदीहरू बहिनीहरू है, त्यो चान्चुने योगदान होइन। मैले अघि भने नि बरु त्यो ढुङ्गासँग लड्नु, तल खोलामा जोतिनु, पाइप बोक्नु सजिलो होला जस्तो लाग्छ मलाई चाहिँ। र त्यसरी अप्ठ्यारो काम, गाह्रो काम, र अब त्यो फेरि त्यति मात्रै होइन, आर्थिक सहयोग पनि जुटाइदिइराख्नु भएको छ क्या उहाँहरूले होइन। एकचोटिको मात्रै खर्च कति होला त्यो त्यत्रोजनाले भात खाने होइन, एक ट्र्याक्टर भात, एक फ्याटफ्याटे भात खानु पर्यो होइन। कहिले त एक ट्र्याक्टरले पनि भात पुग्दैन र 1.5 ट्र्याक्टर जति पकाइराखेको देख्छु। अनि त्यो तपाईँको चाहिँ नि खर्च जुटाइदिने फेरि समूह पनि हो उहाँ, भात पकाउने कुकिङ टोली कुक मात्रै रहेछ भन्ने होइन है। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी श्रमदानको महाअभियान सञ्चालन भइरहेको छ। श्रमदान गर्नु मात्रै भनेर चान्चुने कुरा होइन, सजिलो पनि छैन है। त्यसको व्यवस्थापनमा लाग्नुहुने हाम्रो दत्तकुमार लिम्बू दाजु होइन, दिनेश बान्तावा सर, हाम्रो प्रसादजी, ज्ञानजी, सत्य भाइ, समीर तामाङ, चाहिँ को को हुनुहुन्छ थुप्रै अरू होइन, लगायत सबैजना को कसको नाम छुट्याएँ द्वार रिसाउने हो होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। तपाईँहरू दिदीबहिनीहरू त यहाँ भइ नै हाल्नुभयो है। त्यसै हामीले चाहिँ नि वर्ल्ड रेकर्ड राखेका छैनौँ श्रमदानमा, श्रमदान गरेर वर्ल्ड रेकर्ड राखेका छौँ। अघि बिहान हाम्रो मिना दिदी आउनुभयो माथि, मलाई कफी ल्याएर श्रम संस्कृति पार्क रिमा बहिनी र उहाँ है, त्यहाँ रोपेको बिरुवाहरू यत्रो यत्रो भइसक्यो क्या होइन, 3 वर्ष अगाडि रोपेको बिरुवा यत्रो थियो है, हामीले रोपेको बिरुवाहरू यत्रो ठुल्ठुलो भइसक्यो है। त्यो फेरि ठुलो चेन्ज हो, यति ठुलो चेन्ज हो। मैले मेयर भएर धरानलाई दिइराखेको गिफ्टहरू थुप्रै छ है। श्रम संस्कृति पार्कले सबभन्दा ठुलो गिफ्ट जस्तो लाग्छ मलाई त्यो इन्भाइरोमेन्ट वाइज हेर्दाखेरि है। यति धेरै बिरुवा रोपिएको छ, त्यति धेरै कि अब त्यो सबै टोटल होइन, अब हेर्नलाई त थुप्रै दिन लाग्छ। कहाँ गयो हामीले रोपेको बिरुवा, कहाँ गयो हामीले रोपेको बिरुवामा फुल्दै गरेको फुल, फल्दै गरेको फल है। That will bring a huge change. त्यो ठुलो भएको छ, त्यो बिरुवाहरू यतात्रो भइसकेपछि होइन, त्यसले कत्रो चेन्ज ल्याउँछ त्यसरी थाहा भयो है। सम्भवतः हामी सुम्निमा पार्क बनाउँछौँ, प्रतिमा पनि यो मङ्सिरदेखि सुरु गर्छौँ सम्भवतः। त्यहाँ जग्गा सग्गाहरू अब यता त्यता भइसकेको कुरा जस्तो छ होइन। अब हामी सायद जस्तो मैले सम्भवतः है, मैले यही नै हो भनिनँ, किनभने त्यो अरूको जग्गा लिनुपर्ने कुराहरू भएको त्यो चिज छ र त्यो बनाइसकेपछि पनि ठुलो एउटा चेन्ज आउँछ। यी सबै कुरा सकारात्मक सोच विचारले भएको छ है। राम्रो सोच्नुपर्छ क्या, अरूलाई पाप मन मात्रै सोचिरह्यो भने रिस मात्रै उठ्छ, रिस उठेको दिमागले केही पनि सिर्जना गर्दैन। जब तपाईँ अरूलाई राम्रो सोच्नुहुन्छ रिस उठ्दैन है। त्यसलाई भन्छ पोजिटिभ भाइब्स। पोजिटिभ भाइब्स हामीलाई चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि रचना गर्न सिकाउँछ। अरूलाई पाप चिताइयो भने रिस मात्रै उठ्छ, विध्वंस मात्रै गर्न मन लाग्छ, अरूलाई कुट्नु मात्रै मन लाग्छ, अरूलाई खेरो खन्नु मात्रै मन लाग्छ, अरूको खुट्टा तान्न मात्रै मन लाग्छ होइन। यो घरहरू सबै यो बरु भत्काइदिउँ हौ भन्न मन लाग्छ होइन। यस है, म मिडिया मार्फत पनि भन्दैछु, 2 दिनको जिन्दगी हो होइन, जन्मिने मर्ने, बिचमा के बाँच्यो कता बाँच्यो भन्ने कुराहरू आफ्नो चोइस होइन, आफ्नो चोइसमा है, आफ्नो चोइसमा चाहिँ हामीले के गर्ने, कस्तो मान्छे बन्ने है? म राम्रो कुराहरू सोच्दै गएँ, धरानको मेयर बने नि त, बनिनँ है। म चोर डाका फटा ज्यान मारा पनि बन्न सक्थेँ नि, सक्दिनँ थिएँ?
बन्नुभयो।
सक्थेँ नि त। चोर लुटेरा फटा ज्यान मारा बन्न सक्थेँ म, हत्यारा। तर मैले त्यो वेमा सोचिनँ होइन। अहिले धरानको मेयर भएँ, सबैलाई मैले चाहिँ राम्रो कुरा गर्नुपर्छ भनेर सिकाउँदैछु। त्यस्तो बन्नुपर्छ हामी। यो चाहिँ तपाईँहरूलाई भनेको होइन, मिडिया मार्फत भनेको। त्यो छ नि त त्यहाँ हाम्रो साथीहरू होइन, हाम्रो साथीहरू त्यो है। छनौट हाम्रो, हामी के बन्ने हो यो दुई दिनको जिन्दगीमा, हामी के बन्ने हो है? झिँगा जस्तो बन्ने कि मौरी जस्तो बन्ने है?
मौरी जस्तो।
हो, मौरी जस्तो बने पनि ठिक छ, झिँगा जस्तो बने पनि ठिक छ होइन। तर हामी चाहिँ झिँगा जस्तो बन्नु हुँदैन, मौरी जस्तो बन्नुपर्छ है। मौरी जस्तो बन्नु। झिँगा पनि उडी त हिँड्छ, भुनुनुनु गरी हिँड्छ, तर गुमा बस्छ, रोग सार्छ त्यसले होइन। त्यसले गर्दाखेरि हामी मौरी चाहिँ फुलमा बस्छौँ, रस भेला गर्छौँ, खुदो मह बनाउँछौँ। त्यो मह होइन तपाईँको शरीर दुख्दाखेरि खाँदाखेरि त्यो औषधि हुन्छ। त्यो मह चाहिँ हजारौँ वर्षसम्म कुहिँदैन, बिग्रिँदैन। त्यस्तो मौरी बन्नुपर्छ हामी है, त्यस्तो मौरी बन्नुपर्छ हामी। र त्यो मौरीको गुण भएकै कारणले हामीले श्रमदान पनि गरेको, त्यत्रो विकास पनि गरेको त्यो चिज, र अरूलाई पनि हामीले सिकाउँछौँ। त्यो भन्न चाहन्छु। लामो बोल्यो कि भएको छैन? लामो छैन?
छैन।
अब फेरि एक घन्टा बोल्छु ल, बोल्दिनँ के बोल्छु है।
हुन्छ।
मौरी जस्तो बन्नुपर्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षाङ गुमुतमा लान्छ त्यसले, त्यसको सङ्गत नगर्नु भनेर हाम्रो भनाइ छ नि, छैन?
छ।
अरूले हाम्रो खुट्टा तान्दैमा हाम्रो खुट्टा तानिन्छ र?
तानिँदैन।
अरूले बाटो हाम्रो छेक्दैमा हाम्रो बाटो छेकिन्छ र?
छेकिँदैन।
यो अठोटका साथ अगाडि बढ्ने श्रमदाता तपाईँहरू हार्दिक सलाम छ। र यो भेला जम्मा राखिदिनको लागि दुःख गर्नुहुने दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ।